श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री मातृपितृचरणकमलेभ्यो नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री कुलदेवताय नमः। श्री इष्टदेवताय नमः। श्री वास्तुदेवताय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। आज माघ महात्म्य सुरु भएको पाँचौं दिन पाँचौं अध्याय प्रस्तुत गर्ने प्रयत्न गर्दैछु। कृपया स्वस्थानी व्रत कथामा यदि यहाँहरूलाई आस्था छ भने एक चित्त भएर सुनिदिनुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्तास्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वा इष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरै नमो नमः।
पञ्चम अध्याय सुरु गरौँ। अथ पञ्चमोध्याय दक्ष यज्ञ तथा सती देहोत्सर्ग वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्रिपुर दाहको रहस्यमय कथा मैले बताएँ, अब के सुन्नको इच्छा गर्नुहुन्छ? आज्ञा होस्। कुमारजीका यस्ता वचन सुनि अगस्त्यजीले निवेदन गर्नुभयो कि हे पार्वती नन्दन, दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्याको विवाह 33 कोटी देवताका साथ गरिदिएको, सतीदेवीको विवाह महादेवसित भएको र कैलाशमा गएको कथा पनि मैले सुने। त्यहाँ उपरान्त भएका शिवजी र सतीका दिव्य कथा सुन्न पाऊँ। यो बिन्ती सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित भने, हे बिरणी, हाम्रो जुन एउटा ठुलो यज्ञ गर्ने इच्छा छ, त्यसका निम्ति अब ढिलाइ गर्नु हुँदैन। हेरी ठहराई गरेको दिन नजिकिँदैछ। यसकारण यो महायज्ञका निम्ति सामग्रीहरू जुटाउने काम गर। महादेव र सती बाहेक अरू छोरी र ज्वाइँहरू, ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा र दशदिक्पालहरू समेतलाई निमन्त्रणा पठाउने काम गर्नुपर्छ। त्यो महायज्ञ हरिद्वार मोक्षदायिनी क्षेत्रको गङ्गाको तट कनखल नाम गरेको पुण्यभूमिमा हुनुपर्छ। आफ्ना पतिको यस्तो इच्छा र आफूलाई दिएको आज्ञा अनुसार दक्ष पत्नी बिरणीले महायज्ञमा चाहिने सामग्री जुटाइन्। भने बमोजिम कुलगुरु, पुरोहितहरू, कार्यकर्ताहरू, जापक पाठकहरूलाई पनि निमन्त्रणा पठाइयो। ती सबै सपरिवार आएर दक्षको यज्ञको शोभा बढाइदिन थाले। निमन्त्रणा पाएर दक्ष प्रजापतिका धेरै छोरी ज्वाइँहरू पनि नाना वस्त्र र गहना लगाई यज्ञमा हवन गर्नका निम्ति सुवासित धूप र गोघृतमा मुछिएका चरु, फल, फूल, मणिमाणिक्य आदि नाना थरीका द्रव्य र कोसेलीहरू लिई आउन थाले। जसरी नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, पार्थ आदि शोभायमान भएको शिवजीको साथमा शिवजीले शोभा पाउनुहुन्छ, त्यसरी नै 33 कोटी छोरी र 33 कोटी ज्वाइँ, ब्रह्मादि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र दश दिक्पालहरू समेत एकत्र भई मणिमाणिक्य, रत्न, नाना थरीका वस्त्र र गरगहना पहिरन अनेक प्रकारका नाच गीत वाद्य गरी मङ्गलको पूर्ण कलशले सहितको दक्ष प्रजापतिको यज्ञमा महामङ्गलमय शोभा हुन गयो। यस प्रकारको यज्ञको आनन्ददायी समयमा को को आए को को आएनन् भनी नारद ऋषि उठेर यताउति हेर्दै हिँड्न थाल्नुभयो। त्यहाँ उहाँले 33 कोटी देवतासहित दक्ष प्रजापतिका 33 कोटी कन्याहरू सबैलाई देख्नुभयो, तर श्री महादेव र सतीदेवीलाई भने देख्नु भएन। हे मुनि, त्यो कनखल तीर्थमा गरिएका महायज्ञमा बोलाइएका सबै पाहुनाहरूलाई दक्ष प्रजापतिले ठूलो सत्कार गरे। विश्वकर्माद्वारा अत्यन्त राम्रा विशाल बहुमूल्य र दिव्य भवनहरू बनाइएका थिए। सबै पाहुनाहरूले सम्मानित भएर ती भवनहरूमा यथायोग्य स्थान पाएर बसेका थिए। त्यो यज्ञमा दक्षले भृगु आदि ऋषिहरूलाई ऋत्विक बनाए। मरुदगणका साथ भगवान विष्णु त्यो यज्ञको अधिष्ठाता हुनुहुन्थ्यो। वेदका अधिपति ब्रह्माजी अनि सम्पूर्ण दिक्पालहरू द्वारपाल थिए। यज्ञपुरुष भगवान पनि सुन्दर रूप धारण गरेर त्यो यज्ञ मण्डपमा शोभायमान हुनुभयो।
महामुनिमा श्रेष्ठ महर्षिहरू वेदपाठ गर्नमा वरण भएका थिए। हवन गर्नेमा 88,000 ऋषिहरू र 64,000 देवर्षिहरू उद्गाता थिए। अर्घ्यु र होता पनि सैकडौं संख्यामा थिए। नारद आदि देवर्षि र वशिष्ठ आदि सप्तर्षिहरू विभिन्न धार्मिक ग्रन्थहरू पाठ गरिरहेका थिए। त्यस महायज्ञमा गन्धर्वहरू, विद्याधरहरू, सिद्धहरू, पितृहरू, द्वादशादित्य र उनका गणहरू, यक्षहरू, समस्त नागहरूलाई पनि वरण गरिएको थियो। धेरै संख्यामा राजाहरू पनि सपरिवार आमन्त्रित भएका थिए, जो आफ्ना मन्त्री र सेनासहित आएका थिए। वसु आदि समस्त गण देवतालाई पनि त्यहाँ आह्वान गरिएको थियो। सम्पूर्ण मङ्गलाचार गरिसकेपछि दक्षले यज्ञको दीक्षा लिए। उनका दाहिने पाखुरामा पोटली बन्धन भयो। त्यस बेलामा वेदपाठी ब्राह्मणहरूले उच्च स्वरमा बारम्बार गरिएका वेदमन्त्रका स्वस्तिवाचन र आफ्नी वामाङ्गी धर्मपत्नी वीरणीले सहित भएका दक्ष प्रजापतिले ठूलो शोभा पाए। यज्ञका कोण कोणमा रहेका मुख्य मुख्य दीप, मङ्गल कलश र विघ्नहर्ता गणेशजीको पूजा अनि नाना प्रकारका ध्वजा, पताका, तोरणद्वारहरू अनि वरण भएर सजिएका शुभ्र वस्त्र पहिरिएका विद्वान ब्राह्मणहरूका मुखारविन्दबाट निस्किएका सार स्वरसहितका वेदध्वनि र विभिन्न पुराणका मङ्गल पाठद्वारा यज्ञपुरुष भगवान अति प्रसन्न देखिनुहुन्थ्यो। हे अगस्त्य मुनि, यस्तो महामङ्गल कार्यमा भगवान सर्वेश्वर शिवको आह्वान भएको नदेखेर शिवका अनन्य भक्त
दधीची आदि मुनिहरू वरण भएर बसिरहेका आफ्ना आफ्ना आसनबाट अकस्मात उठेर मन दुखाउँदै यज्ञशालाबाट बाहिरिए। तर पनि शिवका मायाले मोहित भएका कतिपय देवर्षि मुनि पुरोहितहरूले धमाधम यज्ञको काम गरी नै रहे। पूजा पाठ र हवन भइरह्यो। फेरि पनि नारदजीबाट आफ्ना आसनबाट उठेर यज्ञका वरिपरि घुमेर नजर भयो। त्यहाँ उहाँले ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, दैत्य, नाग, अप्सरा, गन्धर्व, किन्नर, दिक्पाल, दक्षका धेरै छोरी र ज्वाइँहरूलाई देख्नुभयो, तर श्री महादेव र सतीदेवीलाई भने देख्नु भएन। कुनै पनि यज्ञ महादेवको आवाहन बिना पूर्ण हुन सक्दैन भने यो यज्ञ कसरी पूर्ण होला? निमन्त्रणा गर्न बिर्सिएको पो हो कि पठाएको निमन्त्रणा पो नपुगेको हो कि विचार गर्नु पर्यो भनी त्यहाँबाट अन्तर्ध्यान भएका नारद तत्काल कैलाश जानुभयो। उहाँ श्री महादेव र श्री सतीदेवी जुवा खेल्न लाग्नु भएको थियो। महादेवले सतीदेवीलाई भन्नुभयो, हे प्रिय, आज हामी जुवा खेलौँ, पासा थर्की र गोटी ल्याऊ। सतीदेवीले पनि आज्ञा पालन गरी जुवा खेल्न बस्नुभयो। निकै बेर खेलेपछि सतीदेवीले जित्दै जानुभयो र पतिलाई गिज्याउन लाग्नुभयो। शिवजीलाई भने रिस उठ्यो र दाउमा झोली थाप्नुभयो। त्यो हारेपछि झन रिसाएर त्रिशूल अनि डमरू थाप्नुभयो, त्यो पनि हार्नुभयो। शिवजीलाई अझै रिस उठ्यो अनि दाउमा नागका गहना थाप्नुभयो, त्यो पनि गयो। ठिक त्यसै बखतमा दक्ष प्रजापतिका कुनै निम्तारूहरू आफ्ना आफ्ना विमानमा चढी परिवार लिएर मिठा मिठा वार्तालाप गर्दै आकाशमा उडिरहेका देखिए। तिनीहरूलाई देखेर सतीदेवीले हे भुवनेश्वर, विमानमा चढेर जाने ती को हुन् भनी महादेवसित सोध्नुभयो। महादेवले पनि तिमीलाई के चासो पर्यो, आफ्नो चाहिँदो धन्दा गर न भनी आज्ञा भयो। मनमा चिन्ता र तर्कना लिँदै सतीदेवी चुप लाग्नुभयो। महादेवले भने अलिअलि हाँस्दै आफ्नो जटा मुकुट जुवामा थाप्नुभयो। उति बेलै पासा हानेर सतीले जितेर हाँस्दै भन्नुभयो, हे स्वामी, हजुरका सबै थोक मैले जितिसकेँ, लौ अब के थापी बक्सिन्छ? यो सुनेर महादेवले लौ त अब म आफ्नो अङ्ग नै जुवाका खालमा थाप्छु भन्नुभयो। यो आज्ञा सुनेर सतीले भन्नुभयो, हे नाथ, अघिपछि जहिले भए पनि हजुरको अङ्ग मेरै हो, अनि मैले के जितिरहनु पर्छ र? केही गरी मैले हारेँ भने त हजुरका अङ्गका सट्टामा मैले कुन कुरा टक्र्याउली? यो सम्पूर्ण विश्व ब्रह्माण्डमा हजुरका अङ्गका सट्टामा दिन केही नै छैन। जुवामा जिती जिती मैले हजुरलाई आफ्नो बनाइरहनु नै पर्दैन। त्यो शुभ लग्नका बेला मेरा बाबा आमाले तिलकुश जलसहितको मेरो हात हजुरका हातमा राखी कन्यादान दिएकै हुन्। हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ। हे नाथ, यहाँ भएका डमरू, खप्परू, गौशृङ्ग, त्रिशूल, रुद्राक्षका माला, बाघका छाला, भिक्षाको झोली, भाङको गोली, गाँजाको पोटी, धतुराको गोटी, चाँदीको छत्र, बेलको पत्र, विभूतको डल्लो, पिनाकी धनु सबै हजुरकै हुन् प्रभु। यो समस्त विश्व ब्रह्माण्ड नै हजुरको हो। मैले जुवामा जितेका सब थोक फिर्ता गरिदिएँ। मेरो भन्नु एउटा हजुर मात्र होइ बक्सिन्छ। सतीदेवीका यी घतलाग्दा कुरा सुनेर श्री महादेव प्रसन्न हुँदै भन्नुभयो, हे सती, तिमी धन्य हौ। हे अगस्त्य मुनि, यसरी मिठा मिठा बात मार्दै शिव सती गन्धमादन पर्वतमा रहनुभएको थियो। त्यसै बखतमा आकाशमार्गबाट दक्ष प्रजापतिका यज्ञमा जाँदै गरेकी आफ्नी बहिनी रोहिणीलाई उनका पति चन्द्रमासित सतीदेवीले देख्नुभयो। देखेर आफ्नी हितकारिणी प्राण प्यारी सखी विजयालाई भन्नुभयो, हे सखी, छिट्टै गएर सोधनी गरेर आऊ त, चन्द्रदेवसित रोहिणी कहाँ जाँदै गरेकी हुन्? सतीको आज्ञा पाई विजयाले उड्दै गरेका
विमाननिर गएर शिष्टाचारपूर्वक सोधिन्, हे चन्द्रदेव, रोहिणी, तपाईहरू कहाँ जाँदै हुनुहुन्छ? विजयाको यो कुरा सुनेर चन्द्रदेवले दक्ष प्रजापतिका यज्ञमा गएको आफ्ना यात्राको उद्देश्य आदर साथ भन्नुभयो। विजयाले हतार हतार आएर सतीदेवीलाई सविस्तार बताइन्। यो सुनेर सतीदेवीलाई ठूलो विस्मय भयो। आफ्नामा निम्तो नआउनुको के कारण हो? धेरै बेर विचार गर्दा पनि उहाँले चित्त बुझाउन सक्नु भएन। त्यसै बखतमा नारदजी पनि हतार हतार आइपुगेर महादेव र सतीदेवीका चरणमा साष्टाङ्ग दण्डवत गरी छेउमा उभिनुभयो। नारदजीले दर्शन पाएका बेला श्री महादेवको स्वरूप कस्तो थियो भने जटाको मुकुट गराई बाघको छालालाई कम्मरमा पटुका झैँ बाँधी हात्तीको छाला ओढी शरीरमा खरानी घसी सर्पहरूका माला बाजु र बाला बनाई नरमुण्डको माला लगाई शिरमा गङ्गा र काखमा सतीदेवीलाई लिई कोटी कोटी सूर्यको जस्तो तेजले युक्त रही भूत प्रेत नन्दी भृङ्गी आदि द्वारमा राखी आफू अग्ला आसनमा विराजमान हुनुभएको थियो। त्यस्तो भोले बाबालाई देख्दा नारदजीका मनमा अपार आनन्द र हर्ष हुन गई बारम्बार नमस्कार गर्न लाग्नुभयो। आफ्नो स्वरूपलाई हृदयमा राखेर भक्ति पुर्याउन सक्ने देवर्षि नारदको आफूमाथि ठूलो भक्ति र प्रेम देखेर प्रसन्न हुनुभई जगदीश्वरबाट आज्ञा भयो, हे नारद, तिमी मेरा अति प्रिय हौ। तिमीदेखि म अत्यन्त प्रसन्न छु। आफ्नो मनोकामना के छ सो मलाई भन। महादेवका यी करुणामय वाणी सुनेर हर्षले गदगद भएका नारदजी केही बोल्न नसकी उभिरहनुभयो। यो देखेर के कारणले आयौ नारद भनी श्री महादेवले फेरि सोध्नुभयो। त्यसपछि नारदले दुई हात जोडी शिर निहुराएर भन्नुभयो, हे प्रभु, हजुरका चरणमा नित्य निरन्तर मेरो ध्यान लागिरहोस्, यही एकमात्र वर माग्छु। हे परब्रह्म, म यहाँ आएको जुन कारण हो त्यो निवेदन गर्छु। हे प्रभु, दक्ष प्रजापतिका आयोजकत्वमा हुँदै गरेका महायज्ञमा स्वर्ग, मर्त्य र पाताल तिनै लोकका देवता, ऋषि, पितृ, नाग, अष्टवसु, दश दिक्पाल, ब्रह्मा, विष्णु सहित सबै देवी देवता गएका छन्। म पनि त्यो यज्ञशालामा निमन्त्रणा पाएर गएको थिएँ। त्यहाँ चारैतिर प्रदक्षिणा गरेर घुमी घुमी दुईपल्ट हेरेँ, तर जगतका मातापिता हजुरहरू दुवैलाई मैले देखिनँ। अरू सबै देवताहरू आफ्ना आफ्ना अङ्गसहित भएर खानपिन गरी आनन्द मनाइरहेका मैले देखेँ। यज्ञका मुख्य स्वामी हजुरलाई किन निमन्त्रणा भएन? यस कुरामा मेरा मनभित्र ठूलो विस्मय उठेकाले छटपटिँदै यो कुरा बिन्ती गर्न आएको हुँ। हे भोलेनाथ, हे माता सती, हजुरहरूलाई त्यहाँ नडाकेको कुनै अर्थ मैले बुझ्न सकिनँ र यो बिन्ती गर्दैछु प्रभु। नारदजीका कुरा सुनिसकेपछि सतीदेवीले आफ्नो ठूलो अपमान ठानी त्रैलोक्यनाथ श्री महारुद्रसित दुःख पोख्न लाग्नुभयो। हे स्वामी, मेरा बाबा दक्ष प्रजापतिले ब्रह्मा विष्णुसहित 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा, कुल, पितृ, दैत्य, मेरा दिदी बहिनीहरू, दश दिक्पाल आदि सबैलाई डाक्दा हामी दुईजनालाई मात्र निम्त्याउने सुपारी किन पुगेन? देवदेवेश्वर पिताश्रीका त्यो महायज्ञमा हामीलाई किन छुट्याइयो? हे स्वामी, सुहृदहरूको यो धर्म हो कि सुहृदहरूका साथ भेटघाट गर्नु, मेलमिलाप गर्नु, यस्तो मिलन महान प्रेमलाई बढाउनेवाला हुन्छ। यसकारण हे प्रभु मेरा स्वामी, मेरो प्रार्थना स्वीकार होस्। मेरा पिताजीका यज्ञशालामा आज नै जाउँ, उठी बक्सियोस्। हे अगस्त्य मुनि, सतीका यी कुरा सुनेर प्रयागराजमा भएका महासभामा दक्षद्वारा आफू अपमानित भएको कुरा स्मरण गराउँदै शिवजीले भन्नुभयो, हे सती, जो अभिमानी र मूढ छन्, ज्ञानशून्य छन्, ती जनहरू नै तिम्रा पिताका यज्ञमा गएका छन्। अर्को कुरा, निमन्त्रणा नपाई नबोलाई जो अर्काको घरमा जान्छन् ती अवश्य अनादर हुन्छन्। त्यस्तो अनादर मृत्यु जत्तिकै कष्टदायी हुन्छ। हे प्रिय, यसकारण हामीले त्यहाँ जानु हुँदैन। यद्यपि त्यो तिम्रो जन्मघर नै हो, जन्म दिने मातापिता पनि छँदैछन्, तैपनि तिमी कुटुम्बगत भइसकेकी हुँदा तिमीले मेरो घर भन्नु सुहाउँदैन। यसरी सम्झाउँदा पनि जान्छु नै भन्दै विलाप गरेर सती रुन लाग्नुभयो। सतीदेवीको करुणाजनक विलाप सुनि शिवजीले फेरि सम्झाउन लाग्नुभयो, हे प्रिय, मनमा कति पनि पिर नलेऊ। यस कुरामा तिमीले आफ्नो अपमान भएको नठान। त्यसको घरमा गएर हामीले के पाउनु छ र? महादेवले यसरी जति सम्झाए पनि सतीदेवीले आफ्नो ढिपी छोड्नु भएन। महादेवका पाउ समाएर आँखाबाट आँसु झर्दै बिन्ती गर्न लाग्नुभयो, हे स्वामी, आज्ञा पाए नारदका साथ लागेर गई यज्ञशालामा हेरेर मात्र लगत्तै फर्किआउने थिएँ। यो सुनेपछि श्री महादेवले फेरि भन्नुभयो, प्रिय, तिमी आफ्नो विशेष मानमा रहेकी छेउ। उहाँ गएपछि तिम्रो अपमान हुन सक्छ, मन दुख्न सक्छ, जाने काम नगर। त्यसपछि त बाबा आमा सम्झिएर सती झन रुन लाग्नुभयो। यसरी सम्झाउँदा पनि नमानेपछि महादेवले अन्तर्दृष्टिबाट भविष्यमा आइपर्ने कुरालाई प्रष्ट बुझ्नुभयो। अब त्यहाँबाट सतीदेवी दक्ष यज्ञमा पुगेपछि अवश्य विघ्न पर्नेछ। सतीदेवीसित अब मेरो भेट हुने छैन भन्ने र सतीदेवीलाई इज्जतका साथ बिदा दिने निश्चय गरेर भन्नुभयो, उत्तम व्रतको पालना गर्ने हे देवी, यदि तिम्रो वहाँ जाने नै रुचि छ भने तिम्रा पिताका यज्ञमा जान म बिदा दिन्छु, जाऊ। यहाँ यो नन्दी वृषभ साँडे गोरु सुसज्जित छ। तिमी एउटी महारानी झैँ भएर राजोपचारका साथ यसमा चढेर जाऊ। धेरै प्रमथगणहरू सहित भएर यात्रा गर। भगवानबाट यसरी आज्ञा पाएपछि अति प्रसन्न भएर गरगहना र सुन्दर सुन्दर वस्त्रले विभूषित भई सबै साधनहरूका साथ धेरै कोसेली लिई सतीदेवी बाबा आमा भेट्न जान ठिक पर्नुभयो। परमात्मा शिवले उहाँलाई सुन्दर वस्त्र र आभूषण, परम उज्जवल छत्र चमर आदि राजोपचारहरू पनि दिनुभयो। भगवान शिवका आज्ञाले 60,000 रुद्रगणहरू धेरै प्रसन्नता र उत्साहका साथ हाँस्दै र रमाउँदै सतीदेवीका अघि र पछि लागेर गए। ती गणहरूले सतीदेवीलाई खुसी पार्नका निम्ति ठूलो उत्सवका साथ शिव र सतीका महान गुण गाउँदै जय जयकार गर्दै कनखलको महायज्ञतिर जानलाई बाटो लागे। त्यस बेलामा तिनै लोक गुन्जायमान हुन गयो। नारद मुनि पनि श्री महादेवबाट बिदा भएर सतीदेवी पुग्नु अघि नै दक्ष यज्ञमा पुगेर आफ्नो आसन ग्रहण गर्नुभयो। उता शङ्कर भगवान गन्धमादन पर्वतका टाकुराबाट सतीदेवी माइत जाँदै गरेको हेरिरहनु भएको थियो। सतीदेवीले आफ्ना पिताका यज्ञशालामा पुगेर बाबा आमालाई डोगी यज्ञका चारैतिर हेर्न लाग्नुभयो। त्यो यज्ञको ठूलो चहल पहल र सबैजना आफन्तलाई देखि मनमा धेरै पीर लिएर आँसु झार्दै बाबा आमासित भन्नुभयो, हे बाबा, हे आमा, तपाईहरूले यत्रो ठूलो यज्ञमा मलाई किन बोलाउनु भएन? मैले अनि मेरा पतिले के बिराएका थियौँ? परम मङ्गलकारी भगवान शिवलाई यो यज्ञमा किन स्थान दिइएन, जसद्वारा यो चराचर जगत पवित्र हुन्छ? उहाँ नै स्वयं यज्ञका स्वामी हुनुहुन्छ। उहाँ नै नआई तपाईहरूको यो यज्ञ कसरी सिद्ध हुन्छ? भगवान शिव बिना यो यज्ञको प्रारम्भ कसरी गरियो? तपाईहरूको बुद्धि किन र कसरी मलिन हुन गयो? यी ब्रह्मा र विष्णु पनि शिवको आगमन बिना कसरी यहाँ आइपुगेका हुन्? आश्चर्य छ। ब्रह्मा, विष्णु आदि 33 कोटी देवता, ऋषि, पितृ, यक्ष, नाग, किन्नर, दैत्य, अप्सरा, 10 दिक्पाल र तिनका स्त्री पुरुषसहित सबैलाई निमन्त्रणा गरेको ठाउँमा हामी दुईजनालाई मात्र किन निमन्त्रणा भएन? फेरि यत्रो यज्ञका मूल स्वामी श्री महादेव नभएको यज्ञको पूर्णाहुति कसरी होला? यज्ञका फलदाता नै श्री महादेव होइबक्सिन्छ। सम्पूर्ण देवताका नायक पनि उहाँ नै होइबक्सिन्छ। हे पिता, महादेवको आवाहन नगरेका यज्ञबाट कुनै धर्म हुँदैन। यज्ञका मालिक बिनाको यस्तो अशुद्ध यज्ञ किन गर्नुभयो? यसबाट तपाईहरूको भलो अवश्य हुने छैन। यसकारण श्री महारुद्रलाई झट्टै आवाहन गर्ने काम होस्, अनि मात्र यज्ञ सफल भएर मनले चिताए अनुसारको फल प्राप्त होला। श्री शङ्कर नभइकन कुनै पनि यज्ञ पूर्ण हुन सक्दैनन्। शङ्कर एकमात्र हुनुहुन्छ जो यति बेला कैलाशमा विराजमान भई बक्सेको छ। हे अगस्त्य मुनि, सतीदेवीले भनेका कुरा सुनिसकेपछि दक्ष प्रजापतिले छोरी सतीसित भने, हेर छोरी, तिम्रो पति महादेव यो यज्ञमा राख्न अयोग्य भएकाले मैले नबोलाएको हुँ। यस कुरामा तिमीले दुःख नमाने। हे पुत्री, तिमीबाट कुनै नराम्रो काम भएको छैन। विवाह हुनुअघि तिमीबाट हाम्रो धेरै हेरचाह भएको छ, हामीलाई सन्तुष्ट पारेकी थियौ। तर तिम्रा पतिका कारणले मैले नबोलाएको हुँ। सृष्टि गर्ने, स्थिति गर्ने र संहार गर्ने पनि यज्ञका समस्त फल दिने महादेव हुन् भन्ने तिम्रो जुन भनाइ हो त्यो सब व्यर्थ हो। सृष्टि गर्ने ब्रह्मा अनि पालन र संहार गर्ने विष्णु हुन् भन्ने जान्नु। तिम्रो पति महादेव त बहुला हो, यज्ञको फल दिने विष्णु नै हुन्, त्यो महादेव देवता होइन। त्यसलाई नडाक्दा मेरो यज्ञ कसरी अशुद्ध होला? यसकारण तिम्रा स्वामीलाई कस्तै भए पनि डाक्ने छुइनँ। ब्रह्मा विष्णुदेखि लिएर सम्पूर्ण 33 कोटी देवता र देवीहरू यहाँ आएका छन् भने मेरो यज्ञ कसरी फल नदिने हुन्छ? यो महादेव आएर मलाई के वर देला? हेर छोरी, तिमी जाऊ या बस, तिम्रो यहाँ कुनै काम छैन। पहिलो कुरा त तिमी यहाँ किन आएकी? सबैले जानेका छन् कि तिम्रो पति अमङ्गल रूप छ, कुलले रहित छ, वेदबाट बाहिर छ, भूत प्रेत र पिशाचको मालिक छ, नराम्रो वेश धारण गरेको छ। यसै कारण रुद्रलाई यो यज्ञमा नबोलाइएको हो। म जस्तो मूढ पापीले ब्रह्माजीका भनाइमा लागेर उसित तिम्रो विवाह गरिदिएथे। हे छोरी, तिमीले म माथिको रिसलाई त्यागेर शान्त हौ। नबोलाए पनि आइहालिछेउ, आफ्नो भाग दाइजो लिएर जाऊ। तिम्रो दाइजो मैले छुट्याएर अलग्गै राखिदिएको छु। सतीदेवीले आफ्ना पिता दक्ष प्रजापतिका मुखबाट सहन नसकिने, भन्न नहुने र सुन्न पनि नसकिने आफ्ना स्वामी जगदीश्वर श्री महादेवका प्रति क्षुद्र वचन र निन्दा गरेको सुनि
पतिका वचनलाई काटेर हठपूर्वक आएकीमा ठूलो पश्चाताप गर्न लाग्नुभयो। व्यथित चित्तले भगवान शङ्करका वाणीलाई स्मरण गर्दै पिताका कठोर वचनले मर्माहत भएर राता राता आँखा पारी सर्पका झैँ सुस्केर हाली धाराकिटी यज्ञतिर हेरेर शिव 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 भन्दै यज्ञकुण्डमा फाल हाली प्राण छोड्नुभयो। अघि दक्षले महामायाको तपस्या गरेर पुत्री रूपमा प्राप्त गर्ने वरदान जुन दिन पाएका थिए त्यो दिन भगवतीले भन्नुभएको थियो, हे दक्ष प्रजापति, जुन दिन म प्रतिको तिम्रो आदर समाप्त हुन्छ त्यसै दिन म आफ्नो शरीर त्याग गर्नेछु। यो मेरो सत्य बाचा हो।
यी वाणीहरू दक्षका हृदयमा उदय हुन गए र उनका आँखाबाट बरबरी आँसु झरे। उनलाई पुरानो कुरा दोहोरियो। मुटुमा गाँठो परेर आयो र उनी बेहोस जस्ता भए। केही पछि चेत फिर्यो। कैलाशबाट सतीसित आएका 60,000 गणसहित यज्ञशालामा बसेका ब्रह्मा, विष्णु र 33 कोटी देवतामा ठूलो हाहाकार उत्पत्ति भयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सती देहोत्सर्ग नाम पञ्चमोध्याय।
ॐ उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनवोदितनवनलिनदलनिवेक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। यत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।